समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रह शान्तिकरा भवन्तु। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। आज मिति विक्रम संवत 2076 साल कार्तिक महिनाको 1 गते शुक्रबार, तदनुसार ईसवीय संवत 2019 अक्टोबर महिनाको 18 तारिक, श्री साके 1941, नेपाल संवत 1139। अहिले परिधावी नाम गरेको संवत्सर चलिरहेको छ भने श्री सूर्य दक्षिणायन हुनुहुन्छ। त्यसैगरी आज कार्तिक कृष्ण पक्षको पञ्चमी तिथि रहेको छ। त्यसैगरी शरद नाम गरेको ऋतु चलिरहेको छ भने आजको दिनमा रोहिणी नाम गरेको नक्षत्र रहेको छ। त्यसैगरी वरियान नाम गरेको योग तथा कौलव नाम गरेको करण रहेको छ। दर्शक महानुभावहरू, यो त भर्खर प्रस्तुत भयो आजको पञ्चाङ्ग। यसपछि हामी प्रस्तुत गर्न गइरहेका छौँ आजको शुभ अशुभ राशिफल। दर्शक महानुभावहरू, हजुरहरू कहाँदेखि हामीलाई हेर्दै हुनुहुन्छ, दैनिक रूपमा हामीलाई हेर्दै आउनुभएको छ अथवा आज प्रथम पटक हामीलाई हेर्दै हुनुहुन्छ, हजुरहरूलाई हामीले प्रस्तुत गरिरहेको राशिफल, पञ्चाङ्ग, शुभाशुभ समय लगायतका कार्यक्रमहरू लगायतका विषयवस्तुहरू कस्ता लागिरहेका छन्, कृपया आफ्ना धारणाहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। त्यसैगरी केही जिज्ञासाहरू छन्, केही कुराहरू सिक्नुपर्ने छन्, त्यस्ता केही कुराहरू बुझ्न चाहनुहुन्छ, त्यस्ता आफूलाई मनमा लागेका कुराहरू छन् भने पनि कमेन्ट बक्समा कमेन्ट गरेर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ। हामीले सम्भव भएसम्म ती जिज्ञासाहरूलाई समाधान गर्ने पनि कोसिस गर्नेछौँ। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजको शुभ अशुभ राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम छ। विशेष गरेर आर्थिक अवस्था बिस्तारै बलियो हुँदै जाने देखिन्छ। आर्थिक अवस्था विगतका दिनमा कमजोर थियो भने आजको दिनमा हजुरहरूले केही मेहनत गरेको खण्डमा त्यो बलियो बन्दै जाने देखिन्छ भने आर्थिक अभावका कुनै चपेटाहरू थिए भने तिनबाट बिस्तारै मुक्ति पाउन सक्ने समय रहेको छ। बिस्तारै आफ्नो तर्फबाट प्रयास गर्दै जानुहोला। धनको मात्रा बढ्दै जानाले मनमा उत्साह पनि बढेर जानेछ। आफ्नो तर्फबाट सक्दो प्रयास गरेर अगाडि बढ्नुहोला, सकारात्मक भावना लिएर अगाडि बढ्नुहोला। मेष राशि हुने महानुभावहरू यो दिनको समयमा, आजको दिनमा। वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय राम्रो रहेको छ। विशेष गरेर समझदार व्यक्तित्वहरूसँग सुमधुर सम्बन्ध स्थापित गर्न सकिनेछ। जुन व्यक्तिहरूलाई आफूले पहिलेदेखि यो मान्छे राम्रो छ है भनेका जस्ता व्यक्तिहरू छन्, तिनीहरूसँग सम्बन्ध स्थापित गर्न सकिनेछ। त्यसैगरी आफ्नो बोलीमा प्रभाव बढ्दै जानाले आफन्तजनहरूले पनि साथ दिनेछन्, नयाँ आफन्तजनहरू पनि बढ्दै जानेछन् भने रमाइलो यात्रा तथा जमघटको अवसर पनि मिल्न सक्ने देखिन्छ वृष राशि हुने महानुभावहरूका लागि आजको दिनमा। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय राम्रो रहेको छ। विगतमा भएका अप्ठ्यारा समस्याहरू हटेर जाने दिन आज रहेको छ। मिथुन राशि हुने महानुभावहरूका लागि विभिन्न सभा समारोहहरूमा सरिक हुन पाइने, त्यसैगरी मिष्ठान्न भोजनको समेत अवसर मिल्न सक्ने दिन रहेको छ मिथुन राशि हुने महानुभावहरूका लागि। त्यसैगरी धेरै समयदेखि टाढा रहेका आफन्तजनहरूसँग भेटघाट गर्ने, मिलेर सँगै भोजन गर्ने, बातचित गर्ने सुनौलो अवसर मिल्न सक्नेछ। मनमा शान्ति छाउनेछ मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनमा। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनको समय त्यति उत्तम छैन, अलिकति सजग रहनुपर्ने दिन रहेको छ। विशेष गरेर आफ्नो चलअचल सम्पत्तिमा अरूको अथवा शत्रुको आँखा लाग्न सक्ने दिन रहेको छ। विशेष गरेर प्रतिस्पर्धीहरूले घाटा दिनको लागि घाटा खुवाउने कोसिस गर्न सक्छन्, त्यसको लागि विशेष सजग रहनुहोला। प्रतिस्पर्धीहरूदेखि खतरामा सकेसम्म नजानुहोला, त्यो राम्रो हुन्छ हजुरको लागि। त्यसैगरी आर्थिक घाटा बेहोर्नु पर्ने हुनाले विशेष गरेर नयाँ ठाउँमा लगानी गर्ने, त्यसैगरी खतरामा द्रव्य राख्ने, खतरामा द्रव्यलाई भिडाउने काम नगर्नुहोला आजको दिनमा। त्यो गर्नुभयो भने अवश्य पनि नराम्रो फलबाट तर्कन सक्नुहुनेछ। कर्कट राशि हुने महानुभावहरू आजको समयमा। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनको समय राम्रो देखिएको छ। विशेष गरेर नयाँ नयाँ भौतिक साधनहरू, सामग्रीहरू, चिजबिजहरू मैले यो किन्छु भनेर आँटेका वस्तुहरू आजको दिनमा किन्न सकिने समय रहेको छ। त्यसैगरी अप्रत्याशित रूपमा आफ्नो आर्थिक आम्दानी पनि बढेर जाने देखिन्छ। खर्च भए पनि सही ठाउँमा खर्च हुने खालको दिन रहेको छ भने आफ्नो मेहनतलाई अगाडि बढाएर आफ्नो अथक परिश्रम अगाडि बढाउँदै जानुभएको खण्डमा आर्थिक अवस्था पनि मजबुत बन्दै जान सक्ने देखिन्छ सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनमा। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन उपलब्धिमूलक रहनेछ। विशेष गरेर विविध रोमाञ्चक कार्यक्रमहरू सम्पादन गर्ने जिम्मा आफ्नो हातमा आउन सक्ने देखिन्छ। विगतमा चाहेका महत्त्वपूर्ण कामहरू बन्दै जाने देखिन्छ भने पेसा व्यवसायको क्षेत्रमा पनि नयाँ नयाँ अवसरहरू आउन सक्नेछन्। ती अवसरहरूलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला कन्या राशि हुने महानुभावहरू आजको दिनमा। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिनको समय राम्रो रहेको छ। विविध धार्मिक, सांस्कृतिक सभा समारोहहरूमा, आध्यात्मिक क्रियाकलापहरूमा संलग्न हुन सकिने समय रहेको छ। त्यसैगरी आन्तरिक आनन्दको अनुभूति हुन सक्ने समय रहेको छ भने पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धहरू पनि सुमधुर बन्दै जाने देखिन्छ। एकअर्काको भावनालाई बुझेर अगाडि बढ्दा सम्बन्धमा छुट्टै प्रकारको मिठास, छुट्टै प्रकारको आनन्द प्राप्त गर्न सकिने दिन रहेको छ तुला राशि हुने महानुभावहरूका लागि आजको दिनमा। वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिनको समय केही सजगता अपनाउनु पर्ने खालको, केही ख्याल राख्नुपर्ने खालको देखिएको छ। विशेष गरेर अचानक स्वास्थ्यमा सामान्य समस्याहरू आउन सक्छन्। खानपानमा ध्यान दिनुपर्ने देखिन्छ। खानपानमा विशेष ध्यान दिनुहोला। त्यसैगरी कतै हिँड्दा, सवारीको प्रयोग गर्दा त्यसमा पनि कष्ट आउन सक्ने भएको कारणले गर्दा त्यसमा पनि ध्यान पुर्याउनु पर्ने देखिन्छ। नजिकका भनिएका व्यक्तित्वहरूले नै घात गर्दा आफ्ना महत्त्वपूर्ण कार्यहरू बिग्रिन सक्छन्। तसर्थ अरूको विश्वासमा अथवा अरूको आडमा कुनै पनि कार्य नगर्नुहोला, त्यसमा आफ्नो संलग्नता जारी राख्नुहोला। त्यसैगरी दृढ आत्मविश्वास लिएर अगाडि बढ्नुहोला, अवश्य पनि सफल हुनुहुनेछ वृश्चिक राशि हुने महानुभावहरू आजको समयमा। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिनको समय राम्रो देखिएको छ। आफ्नो सरलता तथा सेवा भाव, जुन अरूलाई सहयोग गर्ने भाव छ अथवा अरूको शुभ चिताउने भाव छ, त्यो भावले गर्दाखेरि सबैको सम्मान पाउन सक्ने देखिन्छ। अरूले प्रशंसा गर्न सक्ने दिन रहेको छ। विगतमा गरेका कामहरूको उचित मूल्याङ्कन आजको दिनमा हुन सक्नेछ भने आफ्नो नाम, दाम, इनाम बढाउन सक्ने समय रहेको छ धनु राशि हुने महानुभावहरूका लागि आजको दिनमा। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। आफ्ना परिवारका सदस्यहरूबाट सुखद खबर सुन्न पाउन सक्ने समय रहेको छ। आज आर्थिक अवस्था पनि मजबुत बन्दै जान सक्ने देखिन्छ भने जागिर तथा पेसा व्यवसायमा आम्दानीको मात्रा केही बढेर जानेछ। साथै खर्चको मात्रा पनि चलिरहेको हुनाले त्यसमा चाहिँ केही नियन्त्रण गरेमा हजुरको आर्थिक बचत पनि राम्रो हुन सक्ने देखिन्छ मकर राशि हुने महानुभावहरूका लागि आजको दिनमा। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन उपलब्धिमूलक रहने देखिएको छ। विशेष गरेर बौद्धिक व्यक्तित्वहरूसँगको जमघट हुन सक्ने देखिन्छ। त्यस्तो जमघटमा सरिक भएर केही नयाँ कुराहरू जान्ने अवसर मिल्न सक्नेछ, केही नयाँ तर्कहरू सिक्ने अवसर मिल्न सक्नेछ। बौद्धिक रूपमा प्रगति भएको अनुभव हुनेछ भने विचारमा केही परिवर्तन पनि आउन सक्ने समय रहेको छ। तसर्थ आफ्नो बौद्धिकता वृद्धि गर्ने विषयमा, आफ्नो शैक्षिक तह वृद्धि गर्ने विषयमा अत्यन्त जुझारु भएर लाग्नुहोला आजको दिनमा कुम्भ राशि हुने महानुभावहरू। मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन अलिकति उत्तम छैन। तसर्थ यहाँ केही कुराहरूमा ध्यान पुर्याउनु पर्ने देखिन्छ। विशेष गरेर अनावश्यक हठ गर्नाले, अनावश्यक ठाउँमा घमण्ड अथवा जिद्दी गर्नाले सम्बन्धहरूमा खटपट आउन सक्छ। जुन नजिकका सम्बन्धहरू हुन्, आफन्तहरू हुन्, उनीहरूसँग नै सम्बन्ध नराम्रो हुन सक्ने हुँदा त्यसमा विशेष ध्यान पुर्याउनुहोला। आफन्तजनसँग विचार र भावना साटासाट गरेर अगाडि बढ्नुहोला भने आफ्नो स्वार्थभन्दा पनि अर्काको खुसीलाई ध्यानमा राखेर अगाडि बढ्नुभएको खण्डमा आफन्तहरूले पनि साथ दिनेछन्। अत यी कुराहरूमा विशेष ध्यान पुर्याउनुहोला मीन राशि हुने महानुभावहरूले आजको दिनमा। हवस् त दर्शक महानुभावहरू, हामीले प्रस्तुत गर्यौँ आजको पञ्चाङ्ग, त्यसपछि आजको शुभ अशुभ राशिफल। राशिफलमा जे जस्तो भनिए तापनि हजुरहरूले आफ्नो अथक परिश्रम र सरलतालाई आफ्नो प्रमुख हतियार बनाएर अगाडि बढ्नुहोला। त्यो गर्नुभयो भने अवश्य पनि हजुरहरू आफ्नो जीवनमा सफल हुनुहुनेछ र त्यसको लागि राशिफलमा बताइएका कुराहरू मार्गनिर्देशक बन्न सक्नेछन्। हवस् त दर्शक महानुभावहरू, यो राशिफलसँगै अब म आजको कार्यक्रमको तेस्रो स्तम्भ यो शुभ अशुभ समय प्रस्तुत गर्न गइरहेको छु। आजको राहुकाल रहेको छ बिहानको 10:36 देखि लिएर 12:06 जाँदासम्म। यो बेलामा हामीले नयाँ कार्यहरूको थालनी गर्ने, यात्रामा निस्कने जस्ता शुभ कार्यहरू गर्नु हुँदैन। त्यसैगरी बिहानदेखि साँझसम्मका समयहरू एकपटक हेरौँ। बिहान 6:06 देखि लिएर 7:36 जाँदासम्म चर बेला रहेको छ। यो बेलालाई मध्यम बेला मानिन्छ। त्यसैगरी 7:36 देखि लिएर 9:06 जाँदासम्म लाभ बेला रहेको छ। यो बेलालाई राम्रो बेला मानिन्छ। त्यसैगरी 9:06 देखि लिएर 10:36 जाँदासम्म अमृत बेला रहेको छ। यो बेलालाई सबैभन्दा राम्रो बेला मानिन्छ। त्यसैगरी काल बेला रहेको छ 10:36 देखि 12:06 जाँदासम्म। यो बेलालाई अत्यन्त नराम्रो बेला मानिन्छ। त्यसैगरी शुभ बेला रहेको छ 12:06 देखि लिएर 1:36 जाँदासम्म। यो बेलालाई राम्रो बेला मानिन्छ। त्यसैगरी रोग बेला रहेको छ 1:36 देखि लिएर 3:06 जाँदासम्म। यो बेलालाई नराम्रो बेला मानिन्छ। त्यसैगरी उद्वेग बेला रहेको छ 3:06 देखि लिएर 4:36 जाँदासम्म। यो बेलालाई पनि नराम्रो बेला मानिन्छ भने चर बेला पुनः रहेको छ 4:36 देखि लिएर साँझको 6:06 जाँदासम्म। यो बेलालाई मध्यम बेला मानिन्छ। दर्शक महानुभावहरू, सदाका दिनमा हामीले बताए जस्तै आफ्ना नयाँ कार्यहरू, शुभ कार्यहरू गर्ने समयमा हामीले राहुकाल, त्यसैगरी काल बेला, उद्वेग बेला र रोग बेलालाई हटाउनु पर्ने हुन्छ। त्यो बेला तर्काएर आफ्ना कार्यहरू गर्नुपर्ने हुन्छ भने सकेसम्म अमृत बेला, त्यो सम्भव नभए लाभ बेला, त्यो पनि सम्भव नभए शुभ बेला, यी बेलाहरू पारेर आफ्ना कार्यहरू गरेको खण्डमा हाम्रो बेलाहरूले हजुरहरूलाई अवश्य पनि साथ दिनेछन् र आफ्नो कार्यहरूमा अवश्य पनि सफल हुनुहुनेछ। हवस् त दर्शक महानुभावहरू, आजको पञ्चाङ्ग, त्यसैगरी आजको राशिफल र आजको शुभाशुभ समय प्रस्तुत गरिसकेका छौँ। हामीले प्रस्तुत गरेका यी राशिफल लगायतका जानकारीमूलक सामग्रीहरू हजुरहरूलाई कस्तो लागिरहेको छ, कृपया आफ्नो धारणा विचारहरू कमेन्ट बक्समा कमेन्ट गरेर हामीलाई जानकारी दिनुहोला। त्यसैगरी राशिफल आफूले सुनिसकेपछि अरू आफ्ना व्यक्तित्वहरूलाई, आफ्ना आफन्तजनहरूलाई पनि सेयर गरेर उहाँहरूलाई पनि यो सुन्ने अवसर दिनुहोला। त्यसैगरी केही जिज्ञासाहरू छन् भने आफ्ना जिज्ञासाहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। हामी ती जिज्ञासाहरूलाई सकेसम्म समाधान गर्ने कोसिस गर्नेछौँ भने समाचारपार्टी.com नयाँ हुनुहुन्छ भने कृपया त्यो सब्सक्राइब लेखेको बटनमा क्लिक गरेर सब्सक्राइब गर्नुहोला, ताकि हजुरहरूले हाम्रा राशिफल लगायतका विविध सामग्रीहरू अत्यन्त छिटो प्राप्त गर्न सक्नुहुनेछ। हवस् त दर्शक महानुभावहरू, यिनै जानकारीसहित राशिफलसहित म आजको राशिफललाई यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्। नमस्कार।